एमालेको झण्डा जलाएको विरोधमा एमाले कार्यकर्ताहरू देशभर विरोध प्रदर्शन गर्न थालेको छ। कहिलेकाहीँ सानो देखिने घटना ठूलो विपत्ता निम्त्याउन सक्छ, त्यो पनि चुनावको ठ्याक्कै मुखमा आएर। यता यस्तै अर्को भिडियो पनि सार्वजनिक भएको छ, जसमा एक युवा सूर्य अङ्कित झण्डा जलाउँदैछन्।
गर्छु। यो मधेसको बहिष्कार हो एमाले।
यो मासु भात खानेको नतिजा हो यो।
यस घटनाले दुई ठूला शक्तिमा विवाद गराउन खोजेको पनि देखिन्छन्। झण्डा जलाएदेखि नै देशमा एक प्रकारको विवाद सुरु भएको छ। अहिलेसम्म जनता अलमलमा थियो कि चुनाव हुन्छ कि हुँदैन। त्यही बीच यस्तो घटना पनि भयो। यही घटनालाई लिएर दाङको घोराहीमा गरिएको प्रदर्शन हेर्नुहोस्। प्रदर्शनलाई नियन्त्रण गर्न सेना नै परिचालन गर्नु परेको छ। एमाले युवा संघले विभिन्न ठाउँमा रहेको रासोपाको ब्यानर पोस्टर च्यात्न फ्याँक्न थालेका छन्।
यति बेला राष्ट्रिय युवा सङ्घका केटाहरू यहाँ आएको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने यति बेला यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यति बेला राजसभा पार्टी कार्यालय अगाडिबाट यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु भने यति बेला सशस्त्र प्रहरी।
यता एउटा कार्यक्रममा रासोपा सभापति रवि लामिछानेले अरू कसैले पनि पार्टीको झण्डा जलाएको भन्दै विवाद गर्न खोजिएको बताएका छन्।
म एउटा कुरा भन्न चाहन्छु, अलिकति केही विवाद गर्न खोजिएको छ, कुनै अन्य राजनीतिक दलको झन्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ, त्यो रासोपाको चरित्र होइन। रासोपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ,
उनले घुसपैठ गर्न खोजिएको पनि आरोप लगाएका छन्।
तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको हो भने होसियार। रासोपाले गरेको रहेछ भने कारवाही हुन्छ, तर रासोपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने चाहिँ नचम्काए हुन्छ।
निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दाङलाई नेकपा एमालेको झण्डा जलाउँदै अध्यक्ष केपी शर्मा ओली विरुद्ध गरिएको असभ्य नाराबाजीको विषयमा स्पष्टीकरण पनि सोधिएको छ। रासोपाका कार्यकर्ताहरूले तुलसीपुरमा एमालेको झण्डा जलाउँदै अध्यक्ष ओली विरुद्ध नाराबाजी गरेपछि आयोगले पार्टी सभापतिका नाममा पत्र पठाउँदै स्पष्टीकरण सोधेको हो। आयोगका अनुसार रासोपाले तुलसीपुर घटनामा के कसो भएको हो, एमालेको झण्डा जलाउने कार्य भएको हो कि होइन, एमाले अध्यक्ष विरुद्ध असभ्य शब्दहरू प्रयोग गरी नाराबाजी भएको हो वा होइन भन्ने बारे स्पष्टीकरण दिनुपर्नेछ।